जय मसीह तथा नमस्कार। यहाँहरूलाई पडकास्टमा स्वागत छ। यहाँहरू परमेश्‍वरको वचन सुनेर आशिषित हुनुभएको छ र तपाईँहरूबाट हामी केही प्रश्न र जिज्ञासाहरूको आशा गर्छौँ। कृपया यो कार्यक्रमलाई अन्तसम्म सुनेर साथ दिनुहोला, किनकि अन्तमा हामी केही महत्त्वपूर्ण प्रश्न साथै ठेगानाहरू तपाईँलाई बताउनेछौँ। र आज पनि हामी अर्को विषय लिएर आएका छौँ र विषय चाहिँ आश्चर्य कर्महरूको उद्देश्य भाग 2 बाट सुन्दैछौँ। र यो समय म पास्टरज्यूलाई दिन चाहन्छु। धन्यवाद।
अब मसँग फेरि प्रेरितको पुस्तक 3 अध्याय र हामी 13 देखि 15 पद हामी पढौँ। अब्राहम, इसहाक र याकुबका परमेश्वरले, हाम्रा पिता पुर्खाहरूका परमेश्वरले आफ्नो पुत्र येशूको महिमा गर्नुभएको छ, जसलाई तपाईँहरूले सुम्पिदिनुभयो र पिलातसले छोडिदिने निश्चय गरेको बेलामा तपाईँहरूले उनकै सामु उहाँलाई इन्कार गर्नुभयो, तर तपाईँहरूले पवित्र र धर्मी जनलाई इन्कार गर्नुभयो अनि दियोस् भनी आफ्नो निम्ति एउटा ज्यानमारा माग्नुभयो र जीवनका कर्तालाई मार्नुभयो, जसलाई परमेश्वरले मरेकाहरूबाट बौराएर उठाउनुभयो, जुन कुराको साक्षीहरू हामी हौँ। यहाँ स्पष्ट भन्दा स्पष्ट पत्रुसले उहाँहरूलाई के भन्नुहुन्छ? तिमीहरूले एउटा जीवनको कर्ता, तिमीहरूले आफ्नै मसिहलाई मार्नु भएको छ भनेर भन्नुभएको थियो। अब 23 पददेखि 26 पद हामी हेरौँ यो एउटै खण्डमा। अनि यस्तो हुनेछ, त्यस भविष्यवक्ताको वचन नहुने हरेक जन मानिसहरूको बीचबाट नष्ट परिनेछ। अनि स्यामुएलदेखि लिएर ती पछिबाट आउने भविष्यवक्ताहरूमा जतिले बोलेका छन् सबैलाई यी दिनहरूका विषयमा पहिले नै बताएका छन्। उनीहरूले जीवनको कर्तालाई मार्यो भए तापनि उनीहरूलाई के भनिन्छ? त्यो पदमा उनीहरूलाई भविष्यवक्ताहरूका र त्यस बाचाको सन्तानहरू भनिन्छ। र किन? किनकि परमेश्वरले उहाँको बाचाहरू कहिले पनि भङ्ग गर्नुहुन्न, कहिले पनि तोड्नुहुन्न। अनि जब उहाँ पहिलादेखि म तिमीहरूको निको पार्ने परमप्रभु हुनेछु भनेर भन्नुभयो, उहाँ त्यो करार उहाँ अवश्य नै पुरो गर्नुहुनेछ। अनि उहाँले त्यही प्रतिज्ञा उनीहरूको माझमा गर्नुहुन्छ जब उहाँ येशू ख्रीष्टको चङ्गाइको सेवकाईद्वारा र प्रेरितहरूको हातबाट उनी मानिसहरूलाई निको पार्दै हुनुहुन्थ्यो। अनि उहाँले अहिले परमेश्वरले येशू ख्रीष्टद्वारा अनि प्रेरितहरूद्वारा यहुदी जातिहरूलाई के भन्नुहुन्छ? तिमीहरूले अति घिनलाग्दो काम गर्यो भए तापनि, तिमीहरूले मेरो पठाएको मुक्तिदातालाई इन्कार गरेर जीवनको कर्तालाई मार्यो भए तापनि म मेरो आफ्नै प्रतिज्ञालाई पुरा गर्नेछु अनि मेरो प्रतिज्ञा सत्य छ अनि म तिमीहरूलाई निको पार्नेछु भन्दै हुनुहुन्थ्यो। अनि मलाई के भन्नुहुन्छ? यदि उनीहरू पश्चातापी छन्, म उनीहरूलाई क्षमा गर्नेछु। त्यो परमेश्वरको प्रतिज्ञा थियो। त्यसकारण जब यी यहुदी जातिहरूले कोही मान्छेलाई निको पारेको बेलामा उनीहरू देख्यो, उनीहरू त्यसपछि के थाहा पायो? ल, म पापी हुँ, मैले गलत गरेको छु, मैले मेरो आफ्नै जीवनको कर्तालाई मारेको छु, अब मैले पश्चाताप गर्नुपर्ने हो अनि सत्यजीवी परमेश्वरमाथि विश्वास गर्नुपर्ने हो। अनि उनलाई थाहा भयो परमेश्वरको शक्ति त्यही प्रेरितमै थियो। अनि परमेश्वरको प्रतिज्ञा अहिलेसम्म यहुदी जातिहरूको लागि उपलब्ध छ। जब हामी कुनै बाइबलको खण्डको अर्थ हामी खोल्दैछौँ, एउटा एकदमै प्रभावकारी सल्लाह म तपाईँहरूलाई दिन चाहन्छु। जब हामी कुनै बाइबलको खण्डलाई हामी अर्थ खोल्दैछौँ, यसको क्रियाहरू हामी राम्रोसँग हामीले अध्ययन गर्नुपर्ने हो। र हाम्रो मुख्य खण्डमा भएको शब्दहरू अहिले हामी हेर्न सक्छौँ। त्यसको क्रियाहरू त्यहाँ देखिन्छ, उठाउनु, माग्नु, त्यहाँ देख्नु, हेर्नु, दिनु, उठाउनु, उफ्रिनु, हिँड्नु, उफ्रिनु अनि प्रशंसा दिनु, हैन? अब हामी ती क्रियाहरूको सन्दर्भमा हाम्रो त्यसको अवस्था हामी हेर्छौँ हाम्रो मुख्य खण्डको 1 पदमा। अब हामी फेरि हाम्रो मुख्य खण्डमा हामी अध्ययन गर्दैछौँ 3 अध्यायको 1 पदमा। अब पत्रुस र यूहन्ना प्रार्थनाको समयमा अर्थात् 3 बजे सँगै मन्दिरभित्र गए। सो अब त्यो अवस्था त्यतिखेर कस्तो थियो? पत्रुस अनि यूहन्ना उनीहरू एकदमै राम्रो असल साथीहरू थियो। उनीहरू सँगसँगै मन्दिरमा जान्छन्। उनीहरू सेवकाईमा उनीहरू पार्टनर्सहरू थियो, साथीहरू थियो। तर त्योभन्दा अगाडि उनीहरू सँगसँगै माछा मार्ने काममा उनीहरू काम गर्थ्यो। उनीहरू सँगसँगै त्यो प्रभुको भोजलाई तयारी गर्नुभयो येशू ख्रीष्टको मृत्युभन्दा अगाडि। उनीहरू पहिला जस्तै पहिला चेलाहरू जस्तै दगुरेर येशू ख्रीष्टको चिहानलाई पुगेको थियो। अनि जब मण्डलीमा सतावट पहिला आयो, पत्रुस अनि यूहन्ना सँगसँगै थियो। तर हरेक अवस्थामा पत्रुसले वचन प्रचार गर्दै हुनुहुन्छ। अनि उनीहरूको दैनिक काम के थियो? मन्दिरतिर उनीहरू सँगसँगै गयो। सम्झनुहोस्, जब एउटा मण्डली स्थापना भएको थियो यरूशलेममा, उनीहरू आत्माको भरपूरीमा हिँड्दै थियो, उनीहरू सङ्गतिमा गएको थियो। तर त्यतिखेर मण्डलीको भवन थिएन, कुनै चर्चको भवन थिएन। उनीहरू घर घरमा उनीहरूले भेट्यो। अनि त्यो घर घरमा उनीहरू प्रभुको भोज लियो। अनि उनीहरू घर घरमा सङ्गति गर्यो। अनि मन्दिरतिर जाने उनीहरूको लागि एउटा परम्परा थियो। अनि उनीहरू त्यहाँ प्रार्थनाको लागि उनीहरू जाँदै थियो। अनि यही बेलामा उनीहरू साँच्चै मलाई हामी मन्दिर जानु पर्दैन त्यति स्पष्ट उनीहरू बुझेका थिएनन्। त्यही उनीहरूको कस्टम अनुसार, उनीहरूको रीतिरिवाज अनुसार उनीहरू प्रार्थनाको समयको लागि 3 बजेमा मन्दिरतिर उनीहरू गए। अनि त्यतिखेर मण्डलीमा 3000 मानिसहरूभन्दा बढी मानिसहरू थियो। अनि अर्कै समयमा 5000 मानिसहरू थपियो मण्डलीमा। सो उनीहरू कहाँ भेटौँ, होइन? उनीहरू सबै एउटै घरमा भेट्न सकेन। अनि त्यही कारण उनीहरू मन्दिरमा पनि गएको थियो। अनि त्यतिखेर मानिसहरू त्यो 3 बजेतिर एउटा साँझको बलिदानको लागि थियो। अनि एउटा माग्ने व्यक्तिको लागि, जुन मान्छेले त्यो भिख माग्दैछ, त्यो मान्छेको लागि एकदमै राम्रो समय थियो, किनकि धेरै मानिसहरू साँझमा गयो अनि उनीहरू त्यो धेरै पैसा सायद पाउन सक्थ्यो। अनि त्यतिखेर यो मान्छेले बसेर माग्दै थियो, जो जमानादेखि लङ्गडो भएको मान्छे थियो। उहाँको नातिदारहरूले उहाँलाई उठाएर लग्छन् अनि मन्दिरको त्यो ढोकाको छेउमा राख्छन्। यो ढोका चाहिँ एकदमै ठुलो ठुलो ढोका थियो। यो त इतिहास लेख्ने व्यक्ति, उहाँको नाम जोसेफस, त्यसको ढोकाको बारेमा लेख्छ। अनि यसको उचाइ चाहिँ 75 फिट थियो। अनि यसको चौडाइ चाहिँ 65 फिट थियो। अनि त्यही ढोकालाई खोल्ने अनि बन्द गर्नेको लागि 20 जना लोग्नेहरूको बल चाहियो। अनि त्यो पितल अनि सुनबाट बनाएको थियो। अनि धेरै मानिसहरू त्यो गेटभित्र छिर्न मन लाग्यो। अनि कारण के छ, अति ठुलो थियो अनि अति सुन्दर थियो। अनि यो भिख माग्ने मान्छे किन त्यो लङ्गडो किन त्यहाँ हुनुहुन्छ? खास त पैसा पाउनलाई। सो अब यसको अवस्था हामी बुझ्न सक्छौँ। मान्छे बस्दैछ, त्यो मन्दिरको ढोका अति सुन्दर छ, ठुलो छ। अनि अहिले यूहन्ना अनि पत्रुस उनीहरू सँगसँगै त्यो मन्दिरमा जाँदैछन्। अब यसको चिन्ह हामी हेरौँ। 4 पदलाई हेर्नुहोस्। अनि पत्रुसले यूहन्नासित त्यसमाथि डिट्ट लगाएर हेर्दै भने, हामीतिर हेर। अब पत्रुसले यो मान्छेलाई डिट्ट लगाएर हेर्नुहुन्छ। अनि त्यहाँ विभिन्न अरू माग्ने मान्छेहरू पनि छन्। यो मान्छे एक्लै हुनुहुन्न, त्यो अरू मान्छेहरू पनि छन्। तर पत्रुसले यो विशेष व्यक्तिलाई डिट्ट लगाएर हेर्नुहुन्छ। अनि त्यसपछि उहाँलाई के भन्छ? मलाई हेर, होइन? उहाँ विशेष त्यो शब्द उहाँले के चलाउनुहुन्छ? हामीतिर हेर। त्यो भनेको पत्रुस अनि यूहन्नालाई। अनि अब यो मान्छेले परमेश्वरले नियुक्त गर्नुभएको छ। अनि त्यही मान्छे पत्रुसले उहाँलाई डिट्ट हेरेर अनि हामीलाई हेर भनेर भन्नुभएको छ। अनि अब त्यो पैसा माग्ने मान्छे, लङ्गडो भएको मान्छेले उहाँहरूलाई हेर्नुहुन्छ। अनि उहाँको मनमा पैसाको आशा छ, होइन त? तर पत्रुसले के भन्नुहुन्छ? मसँग पैसा छैन।
यो शिक्षा अलिकति हाम्रो हेल्थ एन्ड वेल्थ गस्पल प्रचारकहरूको लागि धेरै गाह्रो, किनकि आजकल मान्छेले के भन्छ, यदि तपाईँ येशू ख्रीष्टमा आउनुहुन्छ भने तपाईँ एकदमै धनी हुन्छ, धेरै पैसा पाउनुहुन्छ, चङ्गाइ पाउनुहुन्छ अवश्य नै। अब पत्रुसले आफूलाई स्वीकार गर्नुहुन्छ मसँग पैसा छैन भनेर। अनि त्यो पैसा माग्ने मान्छेले पैसाको आशामा पत्रुसलाई हेर्नुहुन्छ, तर पत्रुसले के भन्नुहुन्छ, मसँग अर्कै कुरा छ, हैन? पत्रुसले परमेश्वरबाट एउटा प्रेरितको पन पाउनु भएको थियो अनि त्यसको शक्ति पनि पाउनु भएको थियो। अनि जे कुरो उहाँले पाउनु भएको थियो परमेश्वरबाट, उहाँले यो व्यक्तिलाई भर्न मन लाग्यो। अब 6 पद हेर्नुहोस् त। तब पत्रुसले भने, चाँदी र सुन त मसँग छैन, तर मसँग जे छ त्यो म तिमीलाई दिन्छु। नाजरतका येशू ख्रीष्टको नाममा उठ र हिँड। नाजरतको येशू ख्रीष्टको नाममा उठ र हिँड। यो किन उहाँले येशू ख्रीष्टको नाम चलाउनु भयो? ताकि यहाँ उहाँले के देखाउन खोज्नु भएको, जुन शक्ति मसँग छ त्यो येशू ख्रीष्टको अधिकारबाटको हो, येशू ख्रीष्टले दिएको शक्ति हो। अनि त्यो मान्छेले एउटा आश्चर्य तरिकाले एकै क्षणमा निको पाउँछ। 11 पद हेर्नुहोस् त। अनि त्यस निको पारिएको लङ्गडे मानिसले पत्रुस र युहानलाई समात्दा सबै मानिसहरू एकदमै अचम्म मान्दै सुलेमानको भनिने दलानमा तिनीहरू कहाँ एकसाथ दगुरे। अनि अब मान्छेहरू यो आश्चर्य कामलाई देखिसकेपछि उनीहरू अचम्म मान्दैछ, कसरी यो हुन सक्छ? अनि उनीहरू दगुरेर सलोमनको दलानमा आउँछन्। 12 पददेखि 13 पद। अनि यो देखेर पत्रुसले मानिसहरूलाई जवाफ, हे इजरायली मानिसहरू हो, तपाईँहरू यस कुरामा किन अचम्म मान्नुहुन्छ? अथवा मानौ हाम्रो शक्ति वा भक्तिले हामीलाई यस मानिसलाई हिँड्ने बनाएको थियो कि झै गरी डिट्ट लाएर तपाईँहरू किन हामीतिर हेर्नुहुन्छ? अब्राहम, इसहाक र याकुबका परमेश्वरले, हाम्रा पिता पुर्खाहरूको परमेश्वरले आफ्नो पुत्र येशूको महिमा गर्नुभएको छ, जसलाई तपाईँहरूले सुम्पिदिनु भयो र पिलातसले छोडिदिने निश्चय गरेको बेलामा तपाईँहरूले उनकै सामु उहाँलाई इन्कार गर्नुभयो। पत्रुसले व्याख्या गर्नुहुन्छ, हामीले यो काम गरेनौँ, तर येशू ख्रीष्टले गर्नुभयो, जसलाई तपाईँहरूले इन्कार गर्नुभएको थियो। अनि अब पत्रुसले यी सबै मानिसहरू येशू ख्रीष्टमा आएको बोलावट दिँदै हुनुहुन्छ। यी आश्चर्य कामहरू कुनै पैसा अथवा वास्तविकमा स्वास्थ्यको बारेमा थिएन, तर यो आश्चर्य कामको उद्देश्य के थियो? सबै मानिसहरूलाई येशू ख्रीष्ट देखाउने। अब 7 पद हेर्नुहोस्। अनि त्यसलाई दाहिने हातमा समातेर तिनले त्यसलाई झुरुक्क उठाए अनि तुरुन्तै त्यसको पाउ र गोली गाँटाका हड्डीहरूमा बल पस्यो। यो मान्छेले त्यो दिनभन्दा अगाडि कहिले पनि हिँड्नु भएको थिएन। यो आश्चर्य काम एक छिनमा भएको थियो, क्षणकमा भएको थियो। परमेश्वरले उहाँलाई नयाँ खुट्टा पुरा दिनुभएको थियो। साँच्चै चङ्गाई पाउनलाई परमेश्वरबाट साँच्चै त्यो यदि जब प्रेरितहरूले आश्चर्य काम गर्नुभयो, यो कुनै ल 1 2 3 4 दिन भएपछि ल अनि त्यसपछि चङ्गाई आउनेको कुरो थिएन। त्यही छिनमा त्यो मान्छे पुरा रूपमा चङ्गा भएको थियो। अनि कसरी हामी बुझ्न सक्छौँ यो पुरै चङ्गाई भएको थियो? किनकि उहाँ उफ्रिनु भयो, उहाँ उफ्रिनु भयो। यो हामीलाई के देखाउँछ? उहाँको मासु, त्यो मसलहरू काम गर्दै थियो। यो एउटा सार्वभौम आश्चर्य काम थियो, यो त एकै क्षणमा आश्चर्य काम थियो, यो त पुरा रूप आश्चर्य काम थियो, कुनै बाँकी निको पर्ने काम थिएन। अनि यसको उद्देश्य के थियो? येशू ख्रीष्टको सत्यतालाई व्याख्या गर्ने। अनि अर्को कुरा, पत्रुसलाई सुसमाचारलाई प्रवचन प्रचार गर्नको लागि यो त परिचय भएको थियो। अब यसको आश्चर्य कामको परिणाम हामी देख्छौँ। हो त्यो मान्छे आनन्दले भरपूर भयो। अनि जुन प्रतिज्ञा परमेश्वरले यहुदी जातिहरूलाई एउटा निको पर्ने परमप्रभु हुनेछु भन्नको लागि एउटा प्रमाण देखाइदियो। मसँग यशायाको पुस्तक 35 अध्यायको 3 पददेखि 6 पद पल्टाउनुहोस्। कमजोर हातहरू बलिया बनाऊ, दुर्बल गुराहरू स्थिर पार, डराउने हृदय भएकाहरूलाई भन, बलिया हो, नडराऊ, हेर तिमीहरूका परमेश्वर बदला लिएर, परमेश्वर प्रतिफल लिएर आउनुहुनेछ। उहाँ आउनुहुनेछ र तिमीहरूलाई बचाउनेछ। तब अन्धकारहरूका आँखाहरू खोलिनेछन् र बहिराहरूका कानहरू खोलिनेछन्। तब लङ्गडा मृग झैँ उफ्रिनेछ र गुङ्गाको जिब्रोले गाउनेछ, किनकि उजाडी स्थानमा पानी र मरुभूमिमा खोलाहरू फुटेर निस्किनेछन्। हेर्नुहोस् त, यो परमेश्वरको एउटा राजाको भविष्यवाणी थियो। अनि जब पत्रुसले येशू ख्रीष्टको शक्तिमा यो मान्छेलाई निको पार्नुभयो, यो यहुदी जातिहरूको लागि, इजरायलीहरूको लागि एउटा सम्झना थियो। साँच्चै जुन प्रतिज्ञा परमेश्वर हामीलाई यशायाको पुस्तकमा दिनुभएको थियो, अहिले हामी आम्ने सामने हामी देख्न मौका पाएको छौँ। अनि साँच्चै परमेश्‍वरको प्रतिज्ञा पुरा गर्ने परमेश्वर हुनुहुन्छ। अनि साँच्चै जुन मुक्तिदाता उहाँ पठाउनेछु भने उहाँलाई प्रतिज्ञा गर्नुभएको साँच्चै उहाँ हामीलाई दिनुभएको छ। अनि लो, हामी गलत हौँ, किनकि हामी उहाँलाई काल्भरीको क्रुसमा मारेको छौँ। सो पहिला परिणाम के थियो? सत्य आनन्द भयो। अनि त्यो आनन्दमा केमा आधारित छ? परमेश्वर एउटा प्रतिज्ञालाई पुरा गर्ने परमेश्वर हुनुहुन्छ। अर्कैको परिणाम के छ? 9 पदमा देखिन्छ हाम्रो मुख्य खण्डमा। अनि सबै मानिसहरूले त्यसलाई हेर्दै र परमेश्‍वरको प्रशंसा गर्दै गरेको देखे। सत्य आराधना र प्रशंसा प्रकट हुन्छ। मान्छेलाई हेरिँदैन, तर साँच्चै परमेश्वरलाई हेरिन्छ। अनि अर्कै परिणाम के छ? मानिसहरू अचम्म मान्छन्। 4 अध्यायको 16 पद हामी हेर्न सक्छौँ। यी मानिसहरूलाई हामी के गरौँ, किनकि उनीहरूद्वारा साँच्चै नै एउटा प्रसिद्ध चिन्ह गरिएको छ। यो यरूशलेमका सारा बासिन्दा कहाँ प्रकट भएको छ र यो हामी इन्कार गर्न सक्दैनौँ। उनीहरू देख्यौँ अनि साँच्चै यस्तै अचर्य काम भएको छ अनि उनीहरू अचम्म मान्यो। यी अचर्य कामहरूको उद्देश्य के थियो? साँच्चै परमेश्वरले उहाँको प्रेरितहरूद्वारा काम गर्दै हुनुहुन्थ्यो, यो एउटा प्रमाणको लागि थियो। अनि इजरायली जातिहरूलाई उनीहरूको मुक्तिदातालाई इन्कार गरेर मारेको थियो भनेको लागि एउटा प्रमाण थियो। पुरानो करारमा भएको अचर्य कामहरू पनि त्यति धेरैहरू थिएनन्। हो, हामी मोशाहरूको जीवनमा हामी केही देख्न सक्छौँ। हामी जसै मान्छेको हातबाटको अचर्य कामहरू मोशाको जीवनमा हामी देख्न सक्छौँ। अरू भविष्यवक्ताहरू हामीले देख्न सक्छौँ, उनीहरू आफ्नै हातले अचर्य कामहरू गर्यो, तर यो दैनिक घटनाहरू थिएन। अनि धेरै मानिसहरू आजकल मानिसहरू त्यो पास्टरले हातले अचर्य काम गर्नुहुन्छ, म हातले अचर्य काम निको पर्ने वरदान मसँग छ भन्ने दावी गर्छन्। तर कतिपटक उनीहरू अचर्य काम सायद गर्छन्हरू होला आफ्नै हातले, तर उनीहरूको शिक्षा चाहिँ बाइबलसँग सुहाउँदैन। अनि यो हामीलाई के देखाउँछ? उनीहरूसँग परमेश्‍वरको अधिकार छैन, किनकि परमेश्वरले कहिले पनि उहाँको वचनलाई बाङ्गो गरेर अचम्म कामहरू गर्नुहुन्न। हामी त्यो बुझ्नुपर्ने हो। यो एउटा चिन्ह प्रेरितहरूको लागि थियो। हिब्रूको पुस्तक 2 अध्याय मसँग पल्टाउनुहोस्। हामी 2 पददेखि 4 पदसम्म हामी पढ्छौँ। किनकि स्वर्गदूतहरूद्वारा बोलिएको वचन त स्थिर रह्यो भने र हरेक अपराध र अनाज्ञाकारिताले ठिक ठिक बदला पायो भने, यदि हामीले यति ठुलो मुक्तिको वास्ता गरेनौँ भने हामी कसरी उम्कन्छौँ त? जुन मुक्तिको प्रचार पहिले प्रभुबाट सुरु भयो र उहाँलाई सुन्नेहरूद्वारा हाम्रो निम्ति यो कुरा पुष्टि गरी हो। 4 पद, साथै परमेश्वरले पनि आफ्नै इच्छा मुताबिक दुवै चिन्ह र अचम्मको कामहरूद्वारा अनि अनेकौं सामर्थ्यको काम र पवित्र आत्माका दानहरूद्वारा उनीहरूको साथमा गवाही दिनुभयो। हेर्नुहोस् त, हिब्रूको पुस्तकमा यहाँ आचार्य कामहरूको बारेमा लेखेको छ, जस्तै उनीहरू त्यो प्रेरितहरूले गर्नुभएको थियो। यो एउटा भूतकालको बारेमा लेखेको थियो। आजकल हामीसँग परमेश्वरको पुरा प्रकाश छ, बाइबल छ, अनि त्यसकारण हामीसँग जे अधिकार हामीलाई चाहिन्छ सुसमाचार सुनाउनलाई हामीसँग छ। हातले गरेको चङ्गाई वरदानहरू आवश्यकता छैन। अनि यी कुरा अन्तमा जब लेखेको थियो, यो एउटा भूतकालको कुराको बारेमा थियो। त्यसकारण यदि साँच्चै मान्छे आजकलमा साँच्चै परमेश्वरको प्रचारक हो अनि परमेश्वरको काम गर्दै हुनुहुन्छ, कसरी हामी थाहा पाउँछौँ? पवित्र शास्त्रसँग तुलना गरेर, बाइबलसँग तुलना गरेर। प्रेरितको पुस्तक 4 अध्याय पल्टाउनुहोस् र हामी 1 देखि 6 पद हामी पढौँ। अनि उनीहरूले मानिसहरूसित बोल्दै गर्दा पुजारीहरू, मन्दिरका कप्तान र सदुकीहरू साह्रै विचलित भएर उनीहरूमाथि आइ लागे, किनभने उनीहरूले मानिसहरूलाई शिक्षा दिए र येशूमा मरेकाहरूबाटको बौरीउठाइ प्रचार गरे। अनि तिनीहरूले उनीहरूमाथि हात हाले र भोलिपल्टसम्म टुनामा राखे, किनभने साँझ परिसकेको थियो। तापनि वचन सुन्नेहरूमध्ये धेरैले विश्वास गरे अनि पुरुषहरूको सङ्ख्या 5000 जति भयो। हेर्नुहोस् त, 5000 पुरुषहरू त्यतिखेर मुक्ति पायो। त्योभन्दा अझै बढी मान्छेहरू थियो, किनकि त्यहाँ स्त्री जातिहरू, बच्चाहरू पनि थियो होला। यसको परिणाम त्यही हो। अनि यो सबै परमेश्वरको पवित्र शास्त्रसँग पनि सुहाएको थियो, म्याचिङ थियो, यसको आधारमा थियो। आजकलको चङ्गाई कार्यक्रम यस्तै हुन्छ कि जब चङ्गाई कार्यक्रम सकेपछि मान्छेले त्यो व्यक्तिलाई हेर्छ, अथवा साँच्चै मान्छेहरूको हृदयमा एउटा पापबाट पश्चातापको महसुस आउँछ। त्यही हामीलाई जाँच गर्नुपर्ने हो। परमेश्वरले विशेष उद्देश्यको लागि प्रेरितहरूको हातमा र स्टेफनस र बारनाबासको हातमा आचार्य कामको शक्तिहरू र वरदान सुम्पिदिनु भएको थियो। अनि त्यो के को लागि थियो? यहुदी जातिहरूको लागि एउटा चिन्हको लागि थियो। साँच्चै उनीहरूसँग परमेश्वरको अधिकार थियो। आजकल त्यो आवश्यकता छैन हाम्रो लागि। हामी पुरै बाइबल पाएको छौँ, जसै त्यतिखेर उनीहरूको विश्वासीहरू पाएको थिएनन्। तर अहिले हामी प्रकाशसम्मको पुरै बाइबल हामी पाएको छौँ। अनि जे अधिकार हामीलाई चाहिन्छ परमेश्वरको वचन घोषणा गर्नलाई हामीसँग छ। अनि साँच्चै आचार्य कामको परिणाम के छ? पश्चाताप अनि विश्वास, पश्चाताप अनि विश्वास। के आजकलको आचार्य काम अथवा हातबाटको चङ्गाई कार्यक्रम त्यसलाई देखाउँछ, अथवा मान्छे अहिलेसम्म मात्रै चङ्गाईहरूलाई खोज्दैछन्? हामीले आफूले मूल्याङ्कन गर्नुपर्ने हो। यो समयको लागि म धन्यवादी छु। अब हामी प्रार्थना गरौँ। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद भन्न चाहन्छु। जे कुरा तपाईँको सुसमाचार सुनाउनलाई आवश्यकता छ, तपाईँ हामीलाई आफ्नै हातमा सुम्पिदिनु भएको छ। तपाईँको पवित्र वचन, त्यही हाम्रो अधिकार हो। त्यो कहिले पनि बदली हुँदैन, त्यो अनन्तसम्म स्थिर रहन्छ। अनि त्यसमा हामी रमाउँछौँ र हामी खुसी छौँ। अनि तपाईँको गरेको आचार्य कामहरू प्रेरितहरूद्वारा हामी धेरै धन्यवादी छौँ, किनकि त्यही आचार्य कामहरूद्वारा साँच्चै उनीहरूको लेख जसै आजकलसम्म हामी पढ्छौँ, त्यही लेखहरूसँग अधिकार छ, तपाईँबाटको अधिकार छ अनि हाम्रो लागि प्रभावकारी हुन्छ। अनि यसमा हामी रमाउँछौँ, हामी खुसी छौँ। अनि जब तपाईँ आचार्य कामहरू गर्नुहुन्छ हाम्रो माझमा, अवश्य नै तपाईँ गर्नुहुन्छ अनि तपाईँलाई सबै महिमा पाउनको निम्ति तपाईँ योग्य हुनुहुन्छ। कृपया हामीलाई बाइबलीय शिक्षा पचाउनेमा उत्साहित दिनुहोस्। महसुस मात्रै खोज्नै हुँदैन, तर साँच्चै तपाईँको पवित्र बाइबलमा स्थिर हुनलाई कृपया हाम्रो सबै मण्डलीहरूलाई सहायता गर्नुहोस्। अनि हामी यसमा तपाईँलाई महिमा दिन्छौँ। आजको पडकास्टको लागि हामी धन्यवादी छौँ। कृपया यो पडकास्ट तपाईँको आफ्नै नाउँलाई महिमा दिनलाई प्रयोग गर्नुहोस् र मानिसहरूको हृदयमा काम गर्नलाई प्रयोग गर्नुहोस्। येशू ख्रीष्टको नाउँमा आमेन। सुन्नलाई धन्यवाद। सबैलाई जय मसीह।
वर्तमान समयमा धेरै आश्चर्य कामहरू, चङ्गाइको कार्यहरू गरेको प्रशस्तै मात्रामा देख्न पाउँछौँ र कति चङ्गाइको सङ्गतिहरू विभिन्न चर्चहरूमा गरेको हामी देख्छौँ। अनि कतिले विश्वास पनि गर्छन् भने कति अन्यलमा पर्छन्। अनि आशा छ आजको प्रवचनबाट यी कुराहरूको बारेमा बुझ्नुभएको छ र तपाईँ अझै यी कुराहरूको बारेमा प्रश्न छ, जिज्ञासा छ भने हामीलाई फेसबुक मार्फत पनि सर्च गरेर सम्पर्क गर्नुहोला, शान्ति तिमीलाई पोडकास्ट, अथवा सन्देश पठाउन चाहनुहुन्छ भने हामीलाई admin@sanchoshantiministries.orgमा पठाउनुहोला। admin@sanchoshantitimilaiministries.org। धन्यवाद।